अब नेप्सेमा चाहिँ साना तथा मझौला कम्पनीहरू पनि लिस्ट हुन पाउने व्यवस्था हुँदैछ। नेप्सेले एसएमई प्लेटफर्म चाहिँ सुरु गर्ने तयारी गर्दैछ। एसएमई भन्नाले चाहिँ small and medium scale enterprises भन्छौँ, जुन चाहिँ साना तथा मझौला उद्योगहरू भनेर बुझिन्छ। अहिलेसम्म चाहिँ सेयर बजारमा प्रवेश गर्न अथवा आइपिओ निष्कासन गर्न चाहिँ ठुलो क्यापिटल हुनुपर्थ्यो, त्यसको साथसाथमा लङ प्रोसेस र स्ट्रङ रेगुलेसनहरू हुने गर्थ्यो। त्यही कारणले गर्दा साना कम्पनीजहरूले चाहिँ आइपिओ इस्यु गरेर त्यहाँबाट क्यापिटल कलेक्ट गर्न सक्दैनथे। तर अब चाहिँ साना कम्पनीजहरूले पनि आइपिओ इस्यु गर्न चाहिँ सक्नेछन्। यसमा ल्याइँदै गरेको नयाँ चेन्ज भनेको चाहिँ कुनै पनि कम्पनीको पेड अफ क्यापिटल 25 करोड भन्दा कम छ भने ऊ चाहिँ एसएमई अन्तर्गत आइपिओ जान सक्नेछ। कम्पनीले आफ्नो टोटल क्यापिटलको चाहिँ 30% देखि 49% सम्म चाहिँ आइपिओ जारी गर्न सक्नेछ। र यसमा एउटा इन्ट्रेस्टिङ कुरा त के छ भन्दा यस्तो कम्पनीहरूले इस्युर रेटिङ पनि गरिराख्नु पर्दैन। तर यहाँ रेगुलर आइपिओ भन्दा अलिक डिफ्रेन्ट भनेको चाहिँ एप्लिकेसनमा छ। अहिलेसम्म रेगुलर आइपिओमा तपाईँहरूले 10 किता आवेदन दिन सक्नुहुन्थ्यो भने अब चाहिँ मिनिमम 500 किता आवेदन दिनुपर्नेछ यस्तो एसएमई खालको कम्पनीजहरूमा मात्रै। यो गरिनुको कारण भनेको चाहिँ सिरियस इन्भेस्टर्सले मात्र इन्भेस्ट गरून् भनेर, किनकि यस्तो एसएमइजहरूमा हाई रिस्क हुन्छ तर आउने रिटर्नको पोसिबिलिटी पनि बढी हुन्छ। त्यस कारणले रिसर्च गरेर बुझेर मात्रै लगानीकर्ता लगानी गरून् भनेर 500 किताको लिमिट राखिँदैछ। नेपाल सरकारले यो एसएमई प्लेटफर्म इन्ट्रोड्युस गर्नु एउटा राम्रो चेन्ज हो, किनकि यसले चाहिँ साना कम्पनीजहरूले पनि पुँजी जुटाउनको लागि एउटा राम्रो माध्यम चाहिँ दिनेछ। अहिलेसम्म हेर्ने हो भने यस्ता कम्पनीजहरूले चाहिँ ब्याङ्कबाट लोन लिनै पर्ने बाध्यता थियो भने अब चाहिँ उनीहरूले जनताबाट पनि पैसा उठाएर व्यापारलाई एक्सपान्सन गर्न सक्नेछन्। लङ टर्ममा हेर्ने हो भने यसले चाहिँ व्यवसाय वृद्धि गर्छ, इम्प्लोइमेन्ट पनि क्रिएसन हुन्छ भने अर्थतन्त्रलाई पनि अझै बलियो बनाउँछ। यो चेन्ज गर्नको लागि नेप्सेले विनियमावली तयार गरेर नेपाल धितोपत्र बोर्डमा पठाइसकेको छ भने सेभेनबाट अप्रुभल भए पछाडि यो प्लेटफर्म चाहिँ सञ्चालनमा आउनेछ। यसरी एसएमई प्लेटफर्म सञ्चालनमा आयो भने लगानीकर्ताहरूलाई केही राम्रो फाइदाहरू पनि हुन्छन्। सबैभन्दा सुरुमा हेर्ने हो भने नयाँ कम्पनीहरूमा लगानी गर्ने अवसर पाइनेछ। अर्को कुरा भनेको जोखिम बढी भए तापनि हाई रिटर्न आउने पोसिबिलिटी भएको कम्पनीहरू पनि भेटिन्छन् र साथसाथमा डाइभर्स सेक्टरको कम्पनीजहरूलाई पनि बजारमा welcome गरिन्छ। त्यसैले यस्तो कम्पनीहरूमा लगानी गर्दा चाहिँ अहिले आइपिओमा भरे जस्तै पैसा डबल भन्ने स्किम चाहिँ लागू हुँदैन। त्यसमा तपाईँले रियल बिजनेस, त्यो कम्पनीको फाइनेन्सियल स्ट्याटस र ग्रोथ पोसिबिलिटी बुझेर लगानी गर्नुभयो भने साँच्चीकै फाइदा हुन सक्ने एउटा प्लेटफर्म चाहिँ इन्ट्रोड्युस हुँदैछ। तपाईँलाई चाहिँ आउँदै गरेको यो एसएमई प्लेटफर्म कस्तो लाग्यो त? यसमा यो लगानीको थ्रेसहोल्ड अझै घटाइनुपर्छ कि त अझै बढाइनुपर्छ भन्ने लाग्छ, त्यो चाहिँ कमेन्ट गर्नुहोला है त।